हे खेलाएर मायाको जुवा, मायाको जुवा, अँध्यारोको बनायौ बटुवा। साँझमा धाएँ म, धाउँदा के भन्ने कुरा भयो भन्दा तपाईँ यस्तो कमजोरी अपाङ्ग मान्छे, तपाईँ त्यहाँ स्टेजमा गएर उफ्रेर गाउनुपर्छ होइन, अनि त्यहाँ आएको मान्छेहरूलाई नचाउनुपर्छ, तपाईँले सक्नुहुन्न भन्ने भयो। अनि मलाई चाहिँ खिन्न लाग्यो। म अब जुनदेखि तल चाहिँ दुइटै खुट्टाले त्यति राम्रो काम गर्दैन।
खुट्टा चाहिँ के नचल्ने नै हुन्छ कि अथवा तपाईँलाई अलिक गाह्रो हुन्छ हिँड्न?
नचल्ने नै भन्दा पनि एकदमै गाह्रो नै हुन्छ मलाई। अहिले त गाह्रो नै हुन्छ, पहिला ठिकै थियो, अनि अहिले चाहिँ एकदम गाह्रो हुन्छ मलाई, लट्ठी नै चाहिन्छ लगभग हिँड्न। धरती घर छानो छ गगन तिम्रो मै छु, कोही छैन नभन, जुग जाने माया गरौँला। सिन्दुर किन्ने पैसा नि भए। शारीरिक रूपमा कमजोरी भए पनि होइन, अनि त्यसपछि म चाहिँ दुई दिन लाएर भए पनि हिँडेर हुन्छ कि बाटोमा कसरी हुन्छ कि म गीत गाउने ठाउँमा, कार्यक्रम भएको ठाउँमा गाउँमा पुग्थेँ होइन। अनि सबै हे आमा तिम्रो कोखीको घाउ दुःख दिन, जन्मेको मैसाहु मेला पातैमा। मलाई गाह्रो भइसकेपछि होइन, अनि मेरो बुढीले पनि तपाईँ बस्नुभयो, अब तपाईँले स्ट्रगल गर्दा नि भएन, तपाईँले अब यहाँ घरबाट लाने पैसा छैन होइन, अनि तपाईँले अब कहाँबाट लिएर कसरी एल्बम गर्नुहुन्छ र, बरु म जान्छु काम गर्न भनेर मेरो बुढी। हे हिजो भेट्न आएको थिएँ फर्काउनी, आज भेट्न नआउँदा थर्काउनी जाले रुमाल बैना, ए बैना आजै भेट्न मन थियो, फुर्सद छ कि छैन। कमजोरी छु भन्ने दाइलाई थाहा रहेनछ। ल म तिमीलाई काम लगाइदिने भएँ भाइ, स्वर राम्रो रहेछ लगाइदिने भएँ भने। पछि म हिँडेको थाहा पाइसकेपछि दाइले के भन्नु भयो भन्दा, भाइ काठमाडौँको दोहोरीमा त नाच्ने उफ्रने खोज्छ, तिमी त काठमाडौँको दोहोरीमा त राख्दैन भन्ने भएपछि मलाई एकदम खिन्न लाग्यो। म धेरै बेर कोठामा गएर नि रोज्छु त्यो टाइममा, किनकि।
यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। म मिलन केसी र हामी आज यति बेला सुटिङ भइरहने स्थल युएन पार्कमा आइपुगेका छौँ र तपाईँहरूले टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामीसँग कुराकानीका लागि को हुनुहुन्छ भनेर। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ, तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना दाई र उहाँ चाहिँ 2065 सालदेखिबाट चाहिँ गीत सङ्गीत क्षेत्रमा निरन्तर अगाडि बढिरहनु भएको छ र कारणवश उहाँ चाहिँ आफ्नो शारीरिक अपाङ्गताको कारणले गर्दा चाहिँ उहाँ गीत सङ्गीत क्षेत्रमा निरन्तर लागि पर्न सक्नुभएको थिएन र पछिल्लो समय चाहिँ उहाँले केही एल्बमहरू चाहिँ म बजारमा ल्याउँछु र म फेरि गीत सङ्गीत क्षेत्रमै अगाडि बढ्छु भनेर चाहिँ उहाँ फेरि ब्याक हुनुभएको छ र म उहाँसँगै केही कुराकानीहरू गर्नेछु। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
दाइको नाम भनिदिनुहोस् न।
मेरो नाम रामु बिसी,
रामु बिसी है। कहाँ हो घर दाइको?
मेरो गुल्मी कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ।
गुल्मी है। अनि जस्तो कि दाइले अब गीत गाउनु हुँदो रहेछ है, अब पहिला पनि एल्बम निकालिसक्नु भएको रहेछ, गीत पनि हिट भएकै रहेछ। दाइ चाहिँ कति सालदेखिबाट चाहिँ गीत सङ्गीत क्षेत्रमा चाहिँ लाग्नुभयो?
म चाहिँ 2064तिर हो, त्यसपछि 65मा चाहिँ एउटा एल्बम गरेको हो। अनि म चाहिँ अलि निम्न पारिवारिक उसबाट आएको भएर पनि अलि मलाई गाह्रै गाह्रो थियो। एक त म त्यसै पनि शारीरिक रूपमा अलिकति कमजोर छु, अनि मलाई यहाँ काठमाडौँ आएर सङ्घर्ष गरेर एल्बम निकाल्न अलिक गाह्रो पनि हो मेरो लागि। अनि त्यसपछि मैले चाहिँ एउटा एल्बम गरेँ, त्यसमा चाहिँ घनश्याम थापा दाइले लगानी गरिदिनु भएको थियो। अनि त्यस पछाडि चाहिँ म अब दोहोरी साँझमा कामहरू पाएन, अनि अरू काम गर्ने मेरो स्थिति थिएन। त्यसपछि म चाहिँ फर्केर फेरि गाउँतिरै गएको हो।
के कारणले चाहिँ तपाईँले स्टेज प्रोग्रामहरू अथवा दोहोरी साँझमा चाहिँ पाउनु भएन काम?
अब सुरुमा म आउँदा चाहिँ त्यति बेला 64 सालतिर आउँदाखेरि यहाँ दोहोरी साँझहरू त प्रशस्त थिए, अनि म कति दोहोरी साँझहरूमा पनि धाएँ। अनि सुरुमा म गाउँबाट आएको मान्छे, मलाई चाहिँ त्यो वाद्यवादनहरू बजाउन कुनै पनि आउँथेन। अनि म त त्यही थियो त, मसँग त्यही एउटा गाउने कला मात्र थियो।
अनि के भन्ने कुरा भयो, धेरै दोहोरी साँझमा धाएँ म। धाउँदा के भन्ने कुरा भयो भन्दा तपाईँ यस्तो कमजोरी अपाङ्ग मान्छे, तपाईँ त्यहाँ स्टेजमा गएर उफ्रेर गाउनुपर्छ होइन, अनि त्यहाँ आएको मान्छेहरूलाई नचाउनुपर्छ, तपाईँले सक्नुहुन्न भन्ने भयो। अनि मलाई चाहिँ खिन्न लाग्यो। म अब जुन भन्ने एउटा दोहोरी साँझ न हो आधार काठमाडौँमा बस्ने, त्यो आधार नभइसकेपछि त म काठमाडौँमा बसेर भनौँ न स्ट्रगल गर्न सक्दिनँ होला जस्तो लागेर अनि म चाहिँ फर्केँ।
तपाईँ जस्तो कि शारीरिक रूपमा अपाङ्गता चाहिँ यो गीत सङ्गीत क्षेत्रमा लाग्नुभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो?
म एकदमै पहिले म त्यस्तै 5 वर्षको हुँदाखेरि अनि त्यसपछि मलाई पोलियो भएको भन्नुहुन्छ है। म त अब म अहिले जान्ने हुँदा त म अपाङ्ग नै थिएँ होइन। अब मेरो आमाले भनेअनुसार म 5 वर्षको भइसके पछाडि मेरो यो तल घुँडाबाट तल चाहिँ नचल्ने भएको थियो अरे। अनि पछि मलाई चाहिँ त्यस्तै भयो भने आमाले बोक्दै स्कुल लाँदै गर्नुभएछ। अनि पछि त्यस्तै 3-4 मा पढ्दाखेरिदेखि हिँड्न सुरु गरेको थियो, मलाई याद छ। अनि मेरो घुँडादेखि तल चाहिँ दुइटै खुट्टाले त्यति राम्रो काम गर्दैन।
खुट्टा चाहिँ के नचल्ने नै हुन्छ कि अथवा तपाईँलाई अलिक गाह्रो हुन्छ हिँड्न?
नचल्ने नै भन्दा पनि एकदमै गाह्रो नै हुन्छ मलाई। अहिले त गाह्रो नै हुन्छ, पहिला ठिकै थियो, अनि अहिले चाहिँ एकदम गाह्रो हुन्छ मलाई। लट्ठी नै चाहिन्छ लगभग हिँड्न, सहारा लट्ठी चाहिन्छ।
जस्तो कि तपाईँले अब म 65 सालबाट चाहिँ 64 सालबाट चाहिँ गीत सङ्गीतमा लागेँ भन्नुभयो होइन, एउटा एल्बम पनि निकाल्नु भयो भन्नुभयो, एउटा गीत सुनाउँ न, हाम्रो दर्शकहरू चाहिँ तपाईँको स्वर आवाजबाट गीत सुन्न आतुर हुनुहुन्छ।
हुन्छ, मैले त्यही मेरो 65 सालमा निस्केको वर्षा भो आँसुको गीत म अनि विष्णु माझीले गाएको छु, म त्यही गीत सुनाउन चाहन्छु। हे खेलाएर मायाको जुवा, मायाको जुवा, अँध्यारोको बनायौ बटुवा, छैन ज्यान मासुको, दुख्दा मुटु बल्झिँदा तिम्रो याद, वर्षा भो आँसुको, मायाको जुवा, मायाको जुवा, अँध्यारोको बनायौ बटुवा, छैन ज्यान मासुको, दुख्दा मुटु बल्झिँदा तिम्रो याद, वर्षा भो आँसुको, दुख्दा मुटु बल्झिँदा तिम्रो याद, वर्षा भो आँसुको।
एकदमै राम्रो गाउनुभयो र यो गीतले चाहिँ अलिकति सफलता पनि मिलेको थियो है यो गीतबाट।
यस्तो भयो, त्यति बेला मलाई चाहिँ थाहा थिएन। अब सुरुमा आएर काठमाडौँ आएर गीत रेकर्ड, अब त्यो 64-65 सालतिर त त्यति बेला त अब आजभोलि जस्तो युट्युबमा आउने होइन त्यस्तो ऊ थिएन के अरे कुनै किसिमको मिडिया। हामी त एउटा कम्पनीमा रेकर्ड गरेर अर्को वितरण कम्पनी खोज्दै जानुपर्ने अवस्था थियो। अनि अब रहेछ, मलाई थाहा पनि थिएन। अनि म चाहिँ प्रिज्म रेकर्डिङ स्टुडियोमा गएँ, त्यहाँ यो गीत सुनाएँ। अनि बिबी अनुरागी दाइले हुन्छ ल यो गीत राम्रो छ गर्दा हुन्छ भन्नुभयो। उहाँ चाहिँ रेकर्ड मात्र हुँदो रहेछ। अनि उहाँले मलाई हातमा एउटा ड्याट भन्ने थमाइदिनु भयो होइन। अनि त्यो लिएर म चाहिँ अब कुन वितरण कम्पनीलाई फोन गरेन होला, धौलागिरीलाई गरेँ, परशान्ति, शिला, तरेली सङ्गीत कुञ्ज, त्यति बेला चलेका सबैलाई मैले उस गरेँ, कन्ट्याक्ट गरेँ, मेरो यस्तो गीत छ सुनिदिनुहोस्, बजारमा निकालिदिनुहोस् भनेर। अनि उहाँहरूले के भन्नुभयो भन्दा राजु परियारले गाएको भए चाहिँ हामी निकालिदिन्छौँ भन्ने कुरा गर्नुभयो होइन। त्यति बेला राजु परियार दाईको क्रेज थियो।
भनेपछि हिट हुनुहुन्थ्यो।
अनि मैले फेरि मनले सोचेँ आखिर म गायक हुनकै लागि काठमाडौँ यति दुःख गरेर आएको छु, कसैले मलाई सहयोग गरेर गायक बन भनेर पैसा हालिदिँदैछ भने अब राजु दाईलाई राखेर त उहाँ आफै पनि अगाडि हुनुहुन्छ। अनि त्यसपछि मैले राजु दाईलाई नराखिकन म आफै नै गएको भनेर अनि कसैले पनि निकालिदिन खोज्नु भएन। पछि एउटा रेसुङ्गा म्युजिक प्राली भन्ने मन्त्री कौशल अनि नारायण बिपी परियार दाईहरूले खोल्नु भएको थियो, उहाँले चाहिँ निकालिदिनु भयो। अब राम्रै भएको थियो, पश्चिमतिर राम्रै गएको, तर अब त्यही हो पैसा चाहिँ अब रोयल्टी त अब खासै पाइयो पाइएन त्यो थाहा भएन, सिग्नेचर गरे चाहिँ हो।
जस्तो कि तपाईँको खर्च त्यति बेला भएको थिएन,
गीतले चर्चा पायो, तर चाहिँ कमाइ चाहिँ त्यति भएको होइन।
त्यतिखेर तपाईँले खर्च नि त गर्न अब सक्ने अवस्था थिएन होइन?
खर्च गर्न सक्ने अवस्था त मेरो थिँदै थिएन। मैले कति घनश्याम दाईले मलाई 20,000 अनि एकजना विदेशबाट आएको साथी हुनुहुन्थ्यो, उहाँले 10,000 गरेर मलाई 30,000 हालिदिनु भएको थियो त्यति बेला। त्यही नै हो, म घरबाट लिएर आफूले कमाएर त गर्ने मेरो अवस्थै थिएन र छैन पनि, अझै पनि भनौँ न।
जस्तो कि तपाईँ गीत सङ्गीतको यात्रामा चाहिँ कसरी लाग्नुभयो? कसरी तपाईँ पहिल्यै सानैदेखिबाट गीत गाउनुहुन्थ्यो?
एकदमै म शारीरिक रूपमा कमजोरी भए पनि होइन, अनि त्यसपछि म चाहिँ 2 दिन लाएर भए पनि हिँडेर हुन्छ कि बाटोमा कसरी हुन्छ कि म गीत गाउने ठाउँमा, कार्यक्रम भएको ठाउँमा गाउँमा पुग्थेँ होइन। अनि सबै के अरे अब घर बस्दा नि गाउने, बाहिर हिँड्दा नि गाउने, मलाई एकदम स्कुलमा नि मैले कति गाउँथेँ, कतिवटा स्कुलमा त म गएर फर्स्ट भएँ, सेकेन्ड भएँ होइन। अब त्यो छ उहीँको लोकल दोहोरीहरू हुँदाखेरि पनि गाउँतिर म एकदम हिँडिरहन्थेँ गाउन त। अनि त्यो नै भयो। र पछि पछि अब आफूलाई सम्झिँदा मेरो बाँच्ने आधार चाहिँ त्यही मात्र छ जस्तो लाग्यो, किनकि फिजिकली रूपमा केही गर्न नसकेपछि मैले चाहिँ गाएरै खान सक्छु कि भन्ने चाहिँ हुन्थ्यो त्यति बेला पहिला।
जस्तो कि तपाईँ अब 64 सालदेखिबाट गीत सङ्गीतको यात्रामा अगाडि बढ्नु भएको मान्छे, तपाईँ बिचमा हराउनु भयो, फेरि अहिले चाहिँ तपाईँलाई के लागेर चाहिँ अब फेरि तपाईँ मिडियामा अहिले आइरहनु भएको छ, अब फेरि म चाहिँ गीत सङ्गीतमा ब्याक हुन्छु भनिराख्नु भएको छ, के सोचेर चाहिँ तपाईँ त्यसरी अगाडि बढ्ने निर्णय गर्नुभयो?
अब त्यति बेला कस्तो थियो भन्दाखेरि अब त्यति बेला हेर्नु मिडियामा हिँड्नको लागि पनि पैसा चाहिन्थ्यो हेर्नु, अनि अब पैसा चाहिन्थ्यो, एफएममा पुग्नु पर्थ्यो, टेलिभिजनमा पुग्नु पर्थ्यो, अनि जता पनि पैसै खर्च गर्नु पर्थ्यो होइन। मसँग त्यो बेला पैसा हुन्थेन। अनि त्यसपछि त्यो अवस्था देखेर म अब सक्दिनँ होला भन्ने जस्तो मनमा खिन्नता भएर म चाहिँ बसेँ होइन। अनि पछि अहिले अब यसरी मिडियाहरूमा आएर होइन आफ्नो दुःख पोखिसके पछाडि त्यसपछि केही हदसम्म त मान्छेहरूले चिन्नुहुन्छ होइन, अनि प्लस पोइन्ट पनि हुन्छ। अनि अहिले त प्रविधिले मान्छेहरूलाई अब त्यति लुकेर बस्न त दिएको हुन्न नि भन्ने भयो। त्यसपछि अब केही गर्न सक्छु कि भन्ने अलि हिम्मत आए जस्तो अहिले चाहिँ भएको
जस्तो कि अब हामी तपाईँको अब स्वर सुन्नै आतुर छौँ होइन, अब कस्तो गाउनुहुन्छ दाइले, अब धेरै पछि ब्याक हुनुभएको छ, अब फेरि हामी एउटा तपाईँलाई अत्यन्तै मनपर्ने एउटा गीत सुन्छौँ, तपाईँले गाइराख्ने गुनगुनाइराख्ने, मैले आफैले चाहिँ एकदमै म राम्रो गाउँछु जस्तो लाग्ने गीत एउटा गाइदिनुहोस्।
हुन्छ। मलाई एकदमै मनपर्ने, मैले सानैदेखि आजभन्दा 27 वर्ष पहिला 2 कक्षामा पढ्दा, 1-2 मा पढ्दा गीत गाउने गीत, त्यो अझै पनि मलाई त्यत्तिकै मनपर्छ। अझै पनि त्यो गीत एकदमै मनपर्छ, त्यो आमा सम्बन्धी गीत हो, मलाई एकदमै मनपर्ने र मैले गुनगुनाइरहने अझै पनि त्यो गीत गाउन चाहन्छु। हे आमा तिम्रो कोखीको घाउ दुःख दिन, जन्मेको मैसा हुँ मेला पातैमा, मलाई सम्झिन रो आमा मध्यरातैमा, कोखीको घाउ दुःख दिन, जन्मेको मैसा हुँ मेला पातैमा, मलाई सम्झिन रो आमा मध्यरातैमा, मलाई सम्झिन रो आमा मध्यरातैमा।
एकदमै राम्रो गाउनुभयो। र दाइ जस्तो कि गीत सङ्गीतबाट आफू पालिन चाहिँ निकै गाह्रो रहेछ है, एकदम सङ्घर्ष गर्नुपर्ने रहेछ है, धेरै
अब गाह्रै छ भनौँ न, गाह्रै अब त्यही हो, मान्छेलाई कसैलाई अब भनौँ न लकले साथ दिएर पनि होला, सजिलो पनि भएको छ, अब कसैलाई गाह्रो हुन्छ, त्यस्तै हो। अब फेरि बाहिर अरू काम गरेर अनि त्यसपछि सङ्गीतलाई छुट्टै टाइम छुट्याएर गर्ने मान्छेहरू त अगाडि पनि बढ्नु भएको छ, सजिलो पनि छ। जसले चाहिँ अब यही गाएर मात्र नै केही गर्छु भनेर सोच्ने, अब म जस्तो कमजोरी मान्छेहरूलाई त गाह्रै छ, एकदमै गाह्रो छ।
गाह्रो छ है। जस्तो कि नयाँ अहिले आइराख्नु भएको पुस्ता जो गायक भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि जस्तो कि अहिले चाहिँ गीत गाउन निकै गाह्रो छ कि, जस्तो कि अब काम पनि आफ्नो साइड जब नगरिकन यो गीत सङ्गीतबाट चाहिँ खान सक्ने अवस्था पनि छैन। र तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
मेरो परिवारमा अहिले मेरो 3वटा छोराछोरी छ, मेरो श्रीमती, बुवा आमा प्लस म गरेर हामी 7 जना छौँ।
जस्तो कि अब तपाईँ अघि हामी सुरुवातमा नि कुरा गऱ्यौँ, तपाईँ अब अपाङ्गता हुनुहुन्छ, परिवार पाल्न त अलिक धौधौ छ नि है?
धौधौ छ, अब धौधौ मात्र नपरे बेसरी धौ छ नि अब, तर पनि अब त्यही हो चलिरहेको छ। राम्रो जीवनस्तर नभए पनि जसो तसो। अब पछिल्लो समय त मलाई गाह्रो भइसकेपछि होइन, अनि मेरो बुढीले पनि तपाईँ बस्नुभयो, अब तपाईँले स्ट्रगल गर्दा नि भएन, तपाईँले अब यहाँ घरबाट लाने पैसा छैन होइन, अनि तपाईँले अब कहाँबाट लिएर कसरी एल्बम गर्नुहुन्छ र बरु म जान्छु काम गर्न भनेर मेरो बुढी 2 वर्ष जति इन्डिया गयो होइन। अनि त्यो कुराले मलाई एकदम भित्रै भित्रै एकदम मनैदेखि कि एकदम छिट एकदम उस बनायो कि मलाई होइन। अनि त्यसपछि बुढी उहाँ गइसकेपछि म चाहिँ घर गएँ, त्यसपछि लकडाउन भयो। अनि त्यो टाइममा चाहिँ मलाई हल्का डिप्रेसनको समस्या पनि भएको थियो, अहिले पनि लगभग छ।
श्रीमतीले चाहिँ आफूलाई पाल्न पर्दाको त्यो पीडा, जुन त्यो भोगाई, त्यसले चाहिँ एकदम पीडा हो।
भोगाइ एकदम पीडा भयो। जुन कुरा मैले गर्नुपर्ने थियो, जुन कुरा चाहिँ म हिँड्नुपर्ने थियो, त्यो ठाउँमा चाहिँ श्रीमतीले म हिँड्छु म जान्छु भनेर भन्दा मलाई एकदम पीडा भएको थियो।
छोराछोरी चाहिँ के गर्नु, पढ्दै हुनुहुन्छ?
अहिले पढ्दैछ,
जस्तो कि के भन्नुहुन्छ अब बाबा, अब केही तपाईँले अब जस्तो कि उनीहरूले भनेको अनुसार पुर्याउन नसक्दा त्यो त एकदमै गाह्रो हुन्छ नि है दाइ, त्यति बेला
गाह्रो हुन्छ
के भन्नुहुन्छ छोराछोरीले चाहिँ तपाईँलाई?
होइन। यस्तो हो, छोराछोरी त यस्तो भयो, फेरि म यति कमजोरी हुँदाहुँदै पनि भनौँ न मैले सानैमा बिहा नगर्नु थियो होइन। त्यति बेला मेरो के भयो भन्दा एकदम के मेरो दिमाग नै अब काँचो त हो नि त्यो टिनेजर बेलामा। अनि त्यस्तै 17 वर्षको उमेरमा बिहा गरियो, अनि 18 पुग्दाखेरि छोरी जन्मियो। अनि म 18को हुँदा छोरी जन्मेको, म 36को हुँदा त छोरी नै 18को पुग्छ। अहिले छोरी 15 वर्षको भयो, 10मा पढ्छ, बुझ्छ उनीहरूले नि समस्या त।
तपाईँ जस्तो कि डिप्रेसनको बिरामी हुनुभयो भन्नुभयो होइन, कति समयदेखि?
त्यस्तो चाहिँ छैन, त्यो लास्टै डिप्रेसन भएर अब ऊ नै हुने खालको त होइन, तर अवस्था चाहिँ सिर्जना भएको थियो। मलाई टाउको दुखाइरहने एकदम भन्नाले हिम्मत हराउने, गर्न सक्दिनँ कि केही पनि होइन, अब त मेरो सबै सिद्धियो कि जस्तो चाहिँ हुन्थ्यो। अनि अहिले चाहिँ त्यहीँ अल्का हस्पिटलमा अलि अस्ति चेक गराएर औषधि युज गरिरहेको छु उहाँ,
तपाईँ चाहिँ अब जस्तो कि जागिर चाहिँ केही पनि गर्नुभएको छैन, यो गीत सङ्गीत मात्र छ।
केही पनि छैन
अब जसरी कि अहिले नै श्रीमतीले नै तपाईँहरूको परिवारलाई चाहिँ पाल्दै आउनुभएको छ।
अहिले। त्यही भन्दा हुन्छ। अहिले पनि अब अहिले कस्तो छ भन्दाखेरि त्यस्तो राम्रो ऊ त छैन होइन, हाम्रो अब त्यति राम्रो भनौँ न त्यस्तो भव्य जिन्दगी त भएन, तर पनि अब गाउँमा त्यही हो, पाखा पखेर यताउता गरेर आफ्नो खेतबारी खनजोत गरेर त्यसरी चलिरहेछ।
जस्तो कि अब चाहिँ दर्शकहरूले तपाईँलाई साथ सपोर्ट गर्नुभयो भने चाहिँ तपाईँ फेरि पहिलाको जसरी नै गीत सङ्गीत क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ नि है?
त्यो एकदमै सकिन्छ। किन भन्दाखेरि जस्तो यस्तो सोच्नु, जस्तो दर्शकलेहरू के सोच्न, मैले पछि चाहिँ बुटोलमा पनि एउटा दोहोरी साँझमा काम पाएको थिएँ। त्यहाँ गर्दाखेरि मलाई दोहोरी साँझमा आउने मान्छेहरूले आहा कति मिठो स्वर हो, तपाईँ चाहिँ हाम्रो कार्यक्रममा आइदिनु पर्यो भनेर आयोजकले बोलाउँदाखेरि त्यहाँनिर अरू मान्छेहरू कस्ता भेट्यो भने त्यो मान्छे गयो भने त्यो स्टेजमा त्यो उभिनै सक्दैन होइन, उसले त्यसरी नचाउनै सक्दैन, किन बोला हामी आउँछौँ नि त भन्ने जस्तो त्यस्तो हुन्थ्यो कि। तर अब मैले चाहिँ के सोच्छु भन्दा दर्शकहरूले नि बुझ्नुपर्ने जरुरी, कलालाई बुझ्नुपर्ने हो होइन। अनि अहिले त त्यत्तिकै ट्र्याक मात्र बजाएर पनि कलाकारले गाएको छ कि गाएको छैन त्यो पनि थाहा नभइकन पनि त्यसै दर्शक पनि उफार्नुहुन्छ होइन। यदि कलालाई बुझ्यो भने सबै महानुभावहरूले बुझ्नुभयो भने यसले चाहिँ यो मान्छे कलाकार हो भन्ने बुझेछ बाँच्ने अवस्था चाहिँ हुन्छ।
जस्तो कि तपाईँ चाहिँ अपाङ्ग भएकै कारणले गर्दा चाहिँ तपाईँले धेरै ठाउँमा दुर्व्यवहारहरू चाहिँ भोग्न पर्यो।
एकदमै। म यहाँ काठमाडौँ आउँदा नि सुरुमा त्यो वर्षाको आँसुको गीत गर्नेतिर आउँदाखेरि पनि त्यहाँ घनश्याम दाई हुनुहुन्थ्यो मेरो एकजना, घनश्याम थापा दाई। अनि उहाँले मलाई लिएर आउनुभएको, भाइ तिमीलाई बस्ने अवस्था दिन सक्छु है, तर चाहिँ कसरी लाग्ने यो क्षेत्रको बारेमा मलाई थाहा छैन, तिमी आफै नै लाग भन्नुहुन्थ्यो। अनि पछि मैले हाम्रो वरिष्ठ गायक हुनुहुन्छ राजु गुरुङ दाई हुनुहुन्छ सालै जोगाउने, मैले उहाँलाई सम्मान पनि गर्न चाहन्छु। अनि त्यो दाईसँग मेरो चिनजान भएपछि अनि मैले दाईलाई कुरा राखेँ, दाई मलाई दोहोरीमा काम लगाइदिनुहोस् भने। अनि दाईले चाहिँ म यस्तो कमजोरी छु भन्ने दाईलाई थाहा रहेनछ, ल म तिमीलाई काम लगाइदिने भएँ भाइ, स्वर राम्रो रहेछ लगाइदिने भएँ भने। पछि म हिँडेको थाहा पाइसकेपछि दाईले के भन्नु भयो भन्दा, भाइ काठमाडौँको दोहोरीमा त नाच्ने उफ्रने खोज्छ, तिमी त काठमाडौँको दोहोरीमा त राख्दैन भन्ने भएपछि मलाई एकदम खिन्न लाग्यो। म धेरै बेर कोठामा गएर नि रोज्छु त्यो टाइममा, किनकि अब जुन भन्ने मैले दोहोरी साँझमै काम पाउँदिनँ भने त म त अरू काम गरेर त यहाँ स्ट्रगल गर्न त सक्दिनँ भन्ने जस्तो भएर त्यसपछि गइयो गाउँ।
दाइ, जस्तो कि अब हामीले नि तपाईँको कुरा सुनिसकेपछि एकदमै दुःख लाग्यो है। अब जस्तो कि अपाङ्गता भएकै कारणले गर्दा चाहिँ तपाईँले विभिन्न ठाउँमा चाहिँ भोग्नु पर्यो समस्याहरू। जस्तो कि दाइ, जीवन भने चाहिँ के रहेछ खासमा तपाईँले भोग्नु भएको समग्र?
जीवन भने त अब जीवनभरि नै सङ्घर्षै जीवन हो भन्ने जस्तो लाग्छ मलाई त। जस्तो अहिले म 15 वर्ष पहिला पनि यो काठमाडौँ आउँदाखेरि म एउटा सपना लिएर आएको थिएँ र 15 वर्ष पछाडि आउँदा पनि त्यही सपना लिएरै आएको छु भनेपछि त स्ट्रगलै रहेछ जस्तो लाग्छ।
जस्तो कि 15 वर्ष अगाडिको गीत सङ्गीतको यात्रा र अहिलेको गीत सङ्गीत यात्रामा त धेरै नै फरक भइसक्यो। दाइले चाहिँ के पाउनु भएको छ त्यो फरक?
अहिले मैले बुझ्दाखेरि त अहिले चाहिँ हाम्रो दर्शक श्रोताहरूले स्पष्टै चिन्न सक्नुहुन्छ, यो गायक हो, यो कलाकार, कला भयो जसले कला देखाउँछ त्यो कलाकार हो, जसको स्वर छ त्यो गायक हो होइन। अनि यसले चाहिँ गाएर खान सक्ने मान्छे हो, यो चाहिँ कला भएको मान्छे हो, यो अगाडि आउनुपर्छ, यो चाहिँ नआउनु पर्ने मान्छे यसरी आयो भने अहिले चाहिँ आजको भोलि नै थाहा हुन्छ होइन। त्यो भएर नि अहिले चाहिँ खुसी लाग्छ पहिलाभन्दा। पहिला त अब एउटा राजु परियारको नाम लिएर अब कतिले धेरैले पैसा कमाउनु भयो होइन। अहिले चाहिँ जे हो त्यही हो, स्पष्टै चिनिन्छ। र राम्रो नलागे त्यो मान्छे बजारमा बिक्दैन, यदि राम्रो उसको स्वर छ सबै कुरा छ भने बजारमा चल्न सक्ने अवस्था।
दाइको फेरि पनि हामी अब एउटा तपाईँलाई मनपर्ने एउटा गीत दर्शकमा एउटा सुनाइदिउँ।
यति बेला मैले एकनारायण भण्डारी दाईको गीत मलाई एकदमै मनपर्छ, पहिल्यैदेखि नै मनपर्छ। अनि हाम्रो कुलेन्द्र विश्वकर्माले गाउनु भएको छ होला दाईले सायद, त्यही गीत गाउन चाहन्छु। धरती घर छानो छ गगन तिम्रो मै छु, कोही छैन नभन जुग जाने माया गरौँला। सिन्दुर किन्ने पैसा नि भएन भने नि हात काटेर रगतले सिउँदो भरौँला। छानो छ गगन तिम्रो मै छु, कोही छैन नभन जुग जाने माया गरौँला। सिन्दुर किन्ने पैसा नि भएन भने नि हात काटेर रगतले सिउँदो भरौँला। सिन्दुर किन्ने पैसा नि भएन भने नि हात काटेर रगतले सिउँदो भरौँला।
आहा, एकदमै राम्रो गाउनुभयो। र त्यो बेलामा यो गीत चाहिँ प्राय रेडियोतिर धेरै बज्थ्यो है त्यो समयमा।
पहिला त हामी रेडियोबाट नै हो सुन्ने त, पहिला रेडियोबाट नै सुन्ने। मैले गाउने ताका पनि हामी रेडियोमै क्यासेट लिएर जानु पर्थ्यो त्यो 64 सालतिर नि, अनि हामी रेडियोमै सुन्थ्यौँ।
त्यो बेला चाहिँ को गायकको तपाईँले बढी गीतहरू चाहिँ सुन्ने गर्नुहुन्थ्यो? को गायक चाहिँ तपाईँलाई एकदम मनपर्छ?
मलाई एकदमै मनपर्ने त राजु परियार विशेष गरेर एकदमै सुन्छु मैले।
राजु परियार दाईको गीतहरू चाहिँ धेरै सुन्नुहुन्छ। गायिकामा भन्नुपर्दा चाहिँ को गायिकाबाट प्रभावित?
गायिकामा त्यति बेला मलाई मनपर्ने चाहिँ बिमा कुमारी दुरा।
बिमा कुमारी दुराको गीतहरू चाहिँ धेरै सुन्नुहुन्छ।
हजुर,
जस्तो कि हामी अहिले एउटा बिमा कुमारी दुराको गीत गाउनुहोस् दाई भन्न सक्नुहुन्छ?
बिमा कुमारी दुराको हे अमृत जस्तो त्यो गाउँको पानी दिन रातै, सम्झना लाइरहने लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, त्यो गाउँको पानी दिन रातै, झझल्को लाइरहने लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट।
कुनै?
एकदमै राम्रो गाउनुभयो, तपाईँको स्वर अति नै मिठो छ। तपाईँ अझै पनि गीत सङ्गीतको यात्रामा अगाडि बढ्दै जानुहोला भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ। र अब चाहिँ तपाईँ चाहिँ अब केही गीत निकाल्ने त्यस्तो केही तयारी छ?
त्यस्तो खासै केही तयारी छैन। अब सबैभन्दा पहिला चाहिँ अब तयारी गर्नलाई आर्थिक नै अगाडि ल्याउनु पर्ने अवस्था हुन्छ के अरे। अहिले अब म त्यस्तै स्थितिमा भएको भएर त्यस्तो केही तयारी त छैन, तर जेस मैले आफै गीत पनि लेख्छु होइन, आफै गीतमा शब्द लय आफै पनि गर्छु।
आफ्नै शब्दमा
धेरै गीत बनाएर राखेको त छु, तर अब हेरौँ समय आयो भने बिस्तारै
कोही दर्शकहरूले साथ सपोर्ट गर्नुभयो भने सम्भव रहन पनि सक्छ।
भयो भने सम्भव रह्यो भने हजुर निकाल्न सकिन्छ।
जस्तो कि अब हामी लगभग अन्त्यमा छौँ होइन, अब तपाईँसँग हामीले लगभग सबै कुराकानीहरू गरिसक्यौँ, लगभग हामीले दर्शकहरूले पनि सबै कुरा बुझिसक्नुभयो। तपाईँ चाहिँ अब फेरि गीत सङ्गीतको क्षेत्रमा फेरि म अगाडि बढ्छु भनेर चाहिँ अब फेरि ब्याक हुनुभएको छ र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब जसले अब हेरिरहनु भएको छ, मलाई हेरिरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँले सुनिहाल्नुभयो मैले कस्तो गाउँछु भनेर होइन। अब सबै कुरा दर्शकले नै मूल्याङ्कन गर्ने हो। अब त्यही भएर अब राम्रो माने पनि नराम्रो माने पनि तपाईँलाई जस्तो लागे पनि अब भिडियो आइसकेपछि पक्कै पनि तल कमेन्ट गर्न मिल्छ होला, त्यहाँनिर कमेन्ट गरिदिनु होला। त्यही हो, मलाई सपोर्ट दिनु होला कमेन्टमा चाहिँ हेरेर त्यही अनुसार म अगाडि बढ्न सक्छु। त्यही।
अन्तिममा हामी एउटा गीत सुन्छौँ अनि बिदा।
हे हिजो भेट्न आएको थिएँ फर्काउनी, आज भेट्न नआउँदा थर्काउनी जाले रुमाल बैना, ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन, आउँदा चाहिँ फर्काउनी आज भेट्न नआउँदा थर्काउनी जाले रुमाल बैना, ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन, ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन।
दाइले त फर्स्टकै गीत एउटा चाहिँ।